ठिकै छ।
खै एक रोटका दिनु त।
दाइ, खाजा हो?
खाजा भाइ, यो हाम्रो किराँती संस्कृति संस्कारसँग मिल्दोजुल्दो खाना।
रोटी छ दाजु होइन, चाम्रे छ, यो के अरे गुन्द्रुकको गुन्द्रुकको अचार।
गुन्द्रुक दुई खालको अचार।
यो चाहिँ पक्का किराँतीहरूको खाजा है।
ल ठिक छ, ठिक।
यसमा अनि कोदोको वासिम पनि छ होइन।
कोदोको हाम्रो सरुवा भन्छ, सरुवा चाहिँ फेरि तपाईँले जहिले कहिले पाउँदैन, आजको दिन चाख्नु भयो भने चाख्नुभयो, भोलिदेखि तपाईँले सरुवा चाख्नु पाउँदैन।
सरुवा पनि छ है। ल ठिक छ। भयो, चाखेँ मैले।
किराँत राई यायाखाका पूर्व केन्द्रीय सदस्य निर्मला राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायाखा सुनसरीका पूर्व अध्यक्ष तथा किराँत राई यायाखा सुनसरी हाल वर्तमान हाम्रा सल्लाहकार आदरणीय मुगाधन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यो साकेलाको कार्यक्रमको समापन धरानको साकेला सांस्कृतिक पार्कमा हुँदै गर्दाखेरि हाम्रा नानीहरू बिदा लिएर, छुट्टी लिएर, हाम्रा नानी बाबुहरू, हाम्रा कर्मचारी साथीहरू सबै सबै यो ठाउँमा आउनको लागि लालायित हुन्छन्। यतिसम्म त हामीले गर्न सक्यौँ। अघि कुरा उठेको छ, हाम्रो यो पहिचान हो, हाम्रो संस्कृति। हामी हाम्रो पहिचानलाई स्थापित गर्नको लागि एकजुट भएर यहाँसम्म त आइपुग्यौँ।
तर हामीले स्थापित गर्नुपर्ने पुर्खाले छोडेर गएका विरासतहरूदेखि अहिलेको परिवेशमा, अहिलेको प्रसङ्गमा आएका जोडिएका कुराहरू हाम्रो पहिचान स्थापित गर्ने सन्दर्भमा मुलुकमा भएका सबै खाले परिवर्तनको निमित्त हामीले अग्रभागमा रहेर त्यो आन्दोलनमा हामी आफूलाई समाहित गऱ्यौँ। तर जति बेला निर्णायक तहमा निर्णय हुने गर्छ त्यति बेला हामी पछाडि घर ढोकाभन्दा बाहिर बस्यौँ। त्यसो भएको हुनाले हाम्रो हरेक कुरामा राज्य सत्तासँग असन्तुष्टि छ। यो मुलुकको यति ठुलो सम्पत्ति बोकेका किराँतीहरूको यो संस्कार संस्कृति, यसलाई हाम्रो मात्रै संस्कार, हाम्रो मात्रै संस्कृति, हाम्रो मात्रै सभ्यता भनिरहेका छैनौँ। यो सभ्यताको, यो संस्कारको, यो संस्कृतिको संरक्षण, सम्वर्धन र प्रबन्धनको निमित्त हामीले गरेको कुरा पर्याप्त हुन सकेन र राज्यले वैधानिक रूपमा कानुनत राज्यको परिवर्तनको लागि, मुलुकको परिवर्तनको लागि हामीले जसरी आफूलाई समाहित गरेका थियौँ, आज परिवर्तित त्यो कानुनमा हामी हाम्रो अनुहार हेर्न चाहन्छौँ, हाम्रो अनुहार देख्न चाहन्छौँ, हाम्रो पहिचान स्थापित भएको चाहन्छौँ। त्यसो भएको हुनाले हामीले गरेका प्रयत्नहरू, हामीले गरेका प्रयासहरूमा आज जसरी यहाँहरूको यो सहभागिता र यसरी नै त्यो कार्यक्रममा, त्यो आन्दोलनमा, त्यो अभियानमा यहाँहरूको सहभागिता हुन जरुरी छ भन्ने हामीले ठानेका छौँ। आदरणीय महानुभावहरू, म यहाँलाई धेरै कुरा राख्न चाहन्न, किनभने 22वटा टोलीमा हामीले 5-5 मिनट समय दिँदा पनि कम्तीमा 110 मिनट हुन्छ। यो 110 मिनट भनेको 1.5 घन्टाभन्दा बढी समय हो र हामीले त्यो समयमा घुम्दै गर्दाखेरि बिचमा बाटोको समय पर्छ। त्यसो भएको हुनाले त्यो बाटो समेतलाई जोड्ने भने हामीले कम्तीमा 3 घन्टासम्म यो प्रतियोगिताको नजरअन्दाज गर्नुपर्नेछ निर्णायक टोलीले। त्यसो भएको हुनाले अब हामी दक्षिण पूर्वबाट घुम्दै हामी उत्तर पश्चिम हुँदै त्यसपछि घुमेर हामी फेरि यही ठाउँमा आइपुग्नेछौँ। त्यसो भएको हुनाले गत वर्ष हामीले धरान 13बाट प्रारम्भ गरेको यो जजमेन्टको क्रम यसपटक त्यसको ठिक अपोजिट हुनेछ। गत वर्ष हामीले जुन कार्य समितिको अन्तिममा निर्णय गरेका थियौँ, यसपटक निर्णयको प्रारम्भ हामी त्यसको अपोजिट, कोरको भन्दा ठिक अपोजिटबाट सुरु गर्ने भएको हुनाले अब हामी पूर्वतर्फबाट, दक्षिण पूर्वतर्फबाट हाम्रो यो निर्णयको भूमिका, निर्णयको जिम्मेवारी वहन गर्नको लागि आउँदैछौँ। त्यसको लागि तयारी भइदिन म अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया हामी यहाँबाट हिँड्दै गर्दाखेरि लु प्रतियोगिता सुरु भयो भनेर अहिले तपाईँले नाच्न प्रारम्भ गर्नुभयो भने तपाईँको ठाउँमा हामी आइपुग्दाखेरि तपाईँका कलाकारहरू गलिसकेका, थाकिसकेका हुन्छन्। त्यसो भएको हुनाले हामी निर्णायक एउटा झन्डा ब्यानरसहित आउँछौँ। निर्णय।